नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत। चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। आदिवासी जनजातिको क्षेत्रमा सरकारी पहुँच समान रूपले पुग्न नसकेको नेपाल आदिवासी जनजाति महासंघ संघीय परिषदका अध्यक्ष जगत बरामको भनाई। प्रदेशमा विशेष गरेर खस आर्यको मौलिक पहिचान गर्नुपर्ने र सोही अनुरूपको नामाकरण आवश्यक रहेकोमा जोड। नवलपुरको बौंदिकाली र बुलिङटार गाउँपालिकामा बैंकिङ सुविधा नहुँदा गाउँपालिकाको दैनिक काम कारबाही प्रभावित। गाउँपालिकामा संकलन हुने दैनिक राजस्व रकम दाखिला गर्न समेत दिनहुँ जसो सदरमुकाम धाउनु परेको गाउँपालिकाका अध्यक्ष दुर्गा बहादुर राणाको गुनासो। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय समिति सुस्ता पूर्व नवलपरासीको जिल्ला भेला सम्पन्न। विभिन्न उच्च निकायमा पुगेका जनजाति समुदायका व्यक्तिहरूले आफ्नो समुदायको हितका लागि कार्य गर्नु अपरिहार्य रहेकोमा जोड। परीक्षाको माहौल बन्दै गएकाले अस्थायी शिक्षकको व्यवस्थापनका लागि यही चैत 23 गते हुने भनिएको परीक्षा नरोकिने प्रश्नपत्र र उत्तर पुस्तिकाको व्यवस्थापन अन्तिम चरणमा पुगेको जानकारी। र एक दिवसीय मान्यताको उपलब्धि ऐतिहासिक भएको नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काको विश्वास। अब समाचार विस्तारमा। आदिवासी जनजातिको क्षेत्रमा सरकारी पहुँच समान रूपले पुग्न नसकेको नेपाल आदिवासी जनजाति महासंघ संघीय परिषद सचिवालय अध्यक्ष जगत बरामले बताउनुभयो। नेपाल आदिवासी जनजातिले उठाउँदै आएको धर्म संस्कृति पहिचानको क्षेत्रलाई प्रवर्धनका लागि आवश्यक सहयोग नपुगेको समेत अध्यक्ष बरामले दावी गर्नुभयो। आदिवासी जनजातिको हक हितबारे एकरूपता हुनुपर्ने विषयमा मंगलबार बिहान कावासोतीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। अध्यक्ष बरामले आदिवासी जनजातिले नेपाल संघीय प्रणालीमा समेत विभेद भएको गुनासो गर्नुभएको छ। प्रदेशको नामकरणको विषयमा पनि चित्त बुझ्दो नभएको भन्दै प्रदेशमा विशेष गरेर खस आर्यको मौलिक पहिचान गर्नुपर्ने र सोही अनुरूपको नामकरण आवश्यक रहेको उहाँको भनाइ छ। विशेष गरी कर्णाली प्रदेशको विषयमा आदिवासी जनजातिको सहमति नभएको भन्दै यसमा सरकारले ध्यान दिनुपर्नेमा अध्यक्ष बरामको जोड रहेको थियो। नेपाल आदिवासी जनजाति महासंघ नवलपुरका अध्यक्ष रामब्लोन तामाङको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल मगर संघ जिल्ला कार्य समिति नवलपुरका अध्यक्ष इन्द्रफाल मगरले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। बर्दघाट सुस्ता पूर्व नवलपुरको बौंदिकाली र बुलिङटार गाउँपालिकामा बैंकिङ सुविधा नहुँदा गाउँपालिकाको दैनिक काम कारबाही प्रभावित बन्ने गरेको गाउँपालिकाले गुनासो गरेका छन्। नवलपुरमा 4 नगरपालिका र 4 गाउँपालिका गरी 8वटा स्थानीय तह छन्। 8वटा स्थानीय तह मध्ये काउसुती, देवचुली, मध्यबिन्दु, गैंडाकोट नगरपालिका र विनय त्रिवेणी हुप्सेकोट गाउँपालिकामा बैंकिङ सुविधा पुगेको छ, तर बौंदिकाली र बुलिङटार गाउँपालिकामा बैंकिङ सुविधा पुग्न सकेको छैन। यी दुई गाउँपालिका पहाडी विकट क्षेत्रमा पर्दछन्, जसले गर्दा यहाँ अहिलेसम्म कुनै पनि बैंकले आफ्नो सेवा विस्तार गरेका छैनन्। सरकारी कारोबारको 90% आर्थिक गतिविधि राष्ट्रिय वाणिज्य बैंक मार्फत हुँदै आएको छ। सरकारी कर्मचारीको तलब भत्ता, सरकारी राजस्व संकलन, विकास निर्माणका बजेट राष्ट्रिय वाणिज्य बैंक मार्फत हुँदै आएको छ, जसले गर्दा गाउँपालिकामा संकलन हुँदै दैनिक राजस्व रकम दाखिला गर्न समेत दिनहुँ जसो सदरमुकाम धाउनु परेको बौद्धिकाली गाउँपालिकाका अध्यक्ष दुर्गा बहादुर राणाले बताउनुभयो। बर्दघाट सुस्ता पूर्व नवलपरासीको काउसुती लोकाहामा नेपालकै पहिलो पराशर प्रतीक कुम्भ मेला मंगलबारबाट सुरु भएको छ। चैत 5 गतेदेखि 25 गतेसम्म सञ्चालन हुने विशाल पराशर कुम्भ मेलाको मंगलबार पहिलो दिन बृहत र्याली रथ यात्रा गरी सम्पन्न गरेको हो। यी मेलाहरूको आयोजना गरिएकोमा आफूहरूलाई निकै खुसी लागेको केही स्थानीयहरू बताउँछन्।
प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
नवलपुरको काउसती 11 लोकामा नेपालकै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको पराशर प्रतीक कुम्भ मेला सोमबारबाट सुरु भएको छ। वैष्णव परिषदको केन्द्रीय अध्यक्ष अनन्त श्री विभूषित विद्वान व्याकरणाचार्य नामक जस्ता देवान्ताचार्य श्री 1008 स्वामी हरिशरण देवाचार्यजी महाराजले समुद्घाटन गर्नुभएको छ। सोमबारदेखि सुरु भएको कुम्भ मेला लोका क्षेत्रलाई मध्य नेपालकै ऐतिहासिक धार्मिक पर्यटन स्थलको रूपमा स्थापित गर्ने, देश विदेशबाट नेपालका तीर्थहरूमा भ्रमण गर्न आउने श्रद्धालु भक्तजनहरूका निमित्त एक विशाल धर्मशाला एवं अन्न क्षेत्र निर्माण गर्ने, वैदिक कामधेनु गौ संरक्षणार्थ आधुनिक सुविधायुक्त गौशालाको निर्माण तथा गौधनको प्रशोधन केन्द्र स्थापना गर्ने मेलाको उद्देश्य रहेको मेला उपसंयोजक रामप्रसाद रिजालले जानकारी दिनुभयो। मेलाको समुद्घाटन दिन हात्ती सवार र घोडा सवारको साथमा कलश यात्रा गरिएको उपसंयोजक रिजालले बताउनुभयो। गत शनिबारदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको रथयात्रा तथा शोभायात्रा विभिन्न तीर्थहरूको 252 तीर्थ जलहरूलाई समायोजन गरेर सम्पूर्ण नेपालीहरूले दर्शन गरोस् भन्ने उद्देश्यका साथ रथयात्रा गरिएको र पूजा कार्य उद्घाटन गरिएको सञ्जय महाराजले बताउनुभयो। नेपालकै पहिलो पटक भएको कुम्भ मेलाको समुद्घाटन विभिन्न झाँकी यात्रा गरी सम्पन्न गरिएको थियो। धर्मको संरक्षण पनि एक आपसमा सामाजिक सहयोग पनि हुने हुनाले आफूहरूको ठाउँमा यस्तो ठूलो धार्मिक कार्य गरिएकोमा आफूहरू निकै राम्रो र हर्षित भएको बताउनुहुन्छ स्थानीय निवासी लेखनाथ तिवारी।
मेला जस्तो हाम्रो यहाँ काउसती 11 लोकामा पराशर कुम्भ मेला चल्दैछ।
पहिले दानव र देवताहरूको लडाइँ हुँदाखेरि समुद्र मन्थन गर्ने बेलामा अमृत निक्लेको थियो।
यसले समाजमा यस्तो परिवर्तन ल्याउँछ कि एउटा अनेक धर्म, अनेक भाषाभाषी, अनेक संस्कृतिका व्यक्तिहरूलाई टिम स्पिरिटको तौरमा एकट्ठा भएर अब यस्ता मेलाहरू सम्पन्न गर्यो भने यसबाट आर्थिक पाटो पनि केही हामीले सामाजिक सुधार गर्न सकिन्छ भने धार्मिक पाटोबाट धर्ममा केही टेवा पुग्छ।
त्यो अमृत भगवान् विष्णुले गरुडमाथि चढेर हिँड्दाखेरि नासिकमा, उज्जैनमा, प्रयागराज र हरिद्वारमा थोपा खसेको मनोकामनाको लागि हामीले अहिले त्यहाँ चतरामा पनि चतरामा पनि यो हाम्रो तेस्रो नेपालको पहिलो कुम्भमेला मनाउन हुँदैछ, अप्रिलमा हुँदैछ।
यस्तो यदि हामीले क्रमहरू बढाउँदै गइयो भने आउँदो दिनहरूमा हाम्रो
यसको यसले धेरै सन्त महन्तहरूको दर्शन हुने र यो भूमिको शुद्ध हुने, आकाशको शुद्ध हुने, जलवायु शुद्ध हुने, यसमा धेरै हुन्छ।
धर्मलाई पनि टेवा हुँदै जाला र विभिन्न सामाजिक क्रियाकलाप, सानातिना कामहरू गाउँमा होस् या सहरहरूमा त्यसको विकास गर्दै एउटा देश विकासको लागि पनि टेवा पुग्न सक्छ।
बहुत सब देवताको पूजा हजुरहरूलाई मलाई बोल्न दिनु।
वैशाख 1 गतेसम्म चल्ने मेलाले बौद्धिक सनातन हिन्दू धर्मको रक्षाका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आयोजकले जनाएको छ। यस मेलाले नवलपुरलाई धार्मिक पर्यटन स्थलको रूपमा स्थापित गर्ने, देश विदेशबाट नेपालको तीर्थहरूमा आउने श्रद्धालु भक्तजनहरूको निमित्त एक विशाल धर्मशाला निर्माण गर्ने भएको छ। बुद्ध दर्शन न्युजका लागि केसरी सोती मगरको रिपोर्ट।
नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय समिति सुस्ता पूर्व नवलपरासीले मंगलबार जिल्ला भेला सम्पन्न गरेको छ। कार्यक्रम काउसतीको होटल दियालोको सभाहलमा सम्पन्न भएको हो। भेलामा आदिवासी जनजातिको हकहितका सवाल र समसामयिक विषयमा प्रशिक्षण दिएको थियो। कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले अधिकार र पहिचानका लागि सबै आदिवासी जनजातिहरू एकजुट भएर लाग्नुपर्ने बताउनु भएको थियो। कार्यक्रममा प्रमुख अतिथि रहनुभएका नेपाल आदिवासी जनजाति महासंघका केन्द्रीय अध्यक्ष जगत बहादुर बरामले विभिन्न उच्च निकायमा पुगेका जनजाति समुदायका व्यक्तिहरूले आफ्नो समुदायको हितका लागि कार्य गर्नु अपरिहार्य रहेको बताउनुभयो। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय समिति सुस्ता पूर्व नवलपरासीका अध्यक्ष रामब्लोन तामाङको सभाध्यक्षता रहेको थियो। भेलामा आदिवासी जनजाति महासंघ विभिन्न इकाइ तथा क्षेत्रीय समितिका पदाधिकारी तथा प्रबुद्ध व्यक्तिहरूको सहभागिता रहेको थियो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक। आदिवासी जनजातिको क्षेत्रमा सरकारी पहुँच समान रूपले पुग्न नसकेको नेपाल आदिवासी जनजाति महासंघ संघीय परिषदका अध्यक्ष जगत बरामको भनाई। प्रदेशमा विशेष गरेर खस आर्यको मौलिक पहिचान गर्नुपर्ने र सोही अनुरूपको नामाकरण आवश्यक रहेकोमा जोड। नवलपुरको बौद्धिकाली र बुलिङटार गाउँपालिकामा बैंकिङ सुविधा नहुँदा गाउँपालिकाको दैनिक काम कारबाही प्रभावित। गाउँपालिकामा संकलन हुने दैनिक राजस्व रकम दाखिला गर्न समेत दिनहुँ जसो सदरमुकाम धाउनु परेको गाउँपालिकाका अध्यक्ष दुर्गा बहादुर राणाको गुनासो। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय समिति सुस्ता पूर्व नवलपरासीको जिल्ला भेला सम्पन्न। विभिन्न उच्च निकायमा पुगेका जनजाति समुदायका व्यक्तिहरूले आफ्नो समुदायको हितका लागि कार्य गर्नु अपरिहार्य रहेकोमा जोड।
परीक्षाको माहौल बन्दै गएकाले अस्थायी शिक्षकको व्यवस्थापनका लागि यही चैत 23 गते हुने भनिएको परीक्षा नरोकिने प्रश्नपत्र र उत्तर पुस्तिकाको व्यवस्थापन अन्तिम चरणमा पुगेको जानकारी। र एक दिवसीय मान्यताको उपलब्धि ऐतिहासिक भएको नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काको विश्वास।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश श्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश श्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। नारायणगढ मुगलिन सडक खण्डको कामले तीव्रता पाएसँगै 33.2 मध्ये 24.5 किलोमिटर सडक कालो पत्रे भएको छ। समग्र काम भने 81% सम्पन्न भएको छ। पछिल्लो समय कामले तीव्रता पाएसँगै प्रगति बढ्दै गएको हो। नारायणगढ मुगलिन सडक आयोजनाका इन्जिनियर शिव खनालका अनुसार कालोपत्रेको पहिलो तह 24.5 किलोमिटर सम्पन्न भएको छ। दोस्रो तह 20.5 किलोमिटर र तेस्रो तहको कालोपत्रे सुरु गरिएको छ। खनालका अनुसार सो सडक 33.2 किलोमिटर लामो छ। आगामी वैशाख 15 सम्ममा पहिलो तह र जेठ 15 सम्ममा पहाड काट्न बाँकी रहेको चेपाङ डाँडाको फेदको 500 मिटर बाहेक अन्य क्षेत्रमा कालोपत्रे सम्पन्न हुने उनले बताए। सुरुमा 5.5 मिटर मात्रै फराकिलो रहेको सडक 8 मिटरसम्म फराकिलो भए पनि 9 मिटर पुर्याउन धेरै भित्तो काट्नु पर्ने भएकाले समयमा सम्पन्न हुन कठिन देखिएको छ। आयोजनाका परामर्शदाता कम्पनीका आवासीय इन्जिनियर पुष्कर रेग्मीले तेस्रो खण्डलाई 99 दिन, दोस्रो खण्डलाई 89 दिन र पहिलो खण्डलाई 85 दिन मिति थप्न उपयुक्त भएको भन्दै प्रस्ताव गरिएको बताए। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य सहित 8 जना कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। स्थानीय तह खाली गर्नु भन्दै धनकुटाका नगरपालिका र गाउँपालिकामा पत्र पठाएको र चन्दा मागेर आतंक मचाएको भन्दै हिले स्थित होटल हिले भ्यूबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी नायब परीक्षक गौतम मिश्रले बताउनुभयो। पक्राउ पर्नेमा केन्द्रीय सदस्य किरण राई, कोशी ब्युरो सदस्य सागर भनिने दिप्सन लिम्बू, धनकुटा इन्चार्ज आकाश शर्मा भनिने माधव गौतम, सङ्खुवासभा इन्चार्ज समुल लगायत रहेका छन्। पक्राउ परेका विप्लव नेता कार्यकर्तालाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको प्रहरी नायब उपरीक्षक मिश्रले बताउनुभयो। अस्थायी शिक्षकको व्यवस्थापनका लागि यही चैत 23 गते हुने भनिएको परीक्षा नरोकिने भएको छ। शिक्षक सेवा आयोगका प्रशासकीय प्रमुख तुलसी प्रसाद थपलियाले परीक्षाको माहौल बन्दै गएकाले नरोकिने बताउनुभयो। यता परीक्षा रोक्न दबाव स्वरूप केही अस्थायी शिक्षकहरू भने आन्दोलनरत छन्। प्रशासकीय प्रमुख थपलियाले परीक्षाका लागि मुलुकभरका 116 परीक्षा केन्द्रमा प्रश्नपत्र र उत्तर पुस्तिकाको व्यवस्थापन अन्तिम चरणमा पुगेको समेत जानकारी दिनुभयो। झापा, काठमाडौँ, पोखरा, नेपालगञ्ज र कञ्चनपुर गरी 5वटा स्थानमा परीक्षा केन्द्र तोकिनेछ। प्रावि, निमावि र मावि तहको 22,076 पदका लागि 23,300 अस्थायी शिक्षक प्रतिस्पर्धामा छन्। 2049 साल पुस 20 भन्दा अघि 2049 पुस 21 देखि 2061 साउन 21 सम्म र 2062 साउन 22 देखि 72 असोज 2 सम्म 3 चरणमा नियुक्त भएका शिक्षकका लागि छुट्टा छुट्टै प्रतिस्पर्धा गराइने उहाँले बताउनुभयो। सरकारले जातीय विभेद गर्ने माथि अब कारबाही गर्न कुनै कसर बाँकी नराख्ने भएको छ। त्यसका लागि अहिले पनि नियम कानूनहरू पर्याप्त भए पनि कार्यान्वयन हुन नसकेकाले समाजमा जातीय विभेदका घटनाहरू सार्वजनिक हुने गरेका छन्। काठमाडौँमा मंगलबार 53औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले अब कागजमा रहेको कानून फिल्डमा कार्यान्वयन गरिने प्रश्न पार्नुभयो। जातीय विभेद र छुवाछुत अहिले पनि हाम्रो समाजको कुप्रथाको रूपमा रहेकाले यसलाई जरेबाट उखेल्न केन्द्र र प्रदेश सरकारले विशेष भूमिका खेल्ने पनि बताउनुभयो। कार्यक्रममा केन्द्र तथा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलित सांसदहरूलाई सम्मान पनि गरिएको थियो। अब जनताको विचार। भनिन्छ आदिवासी जनजातिहरू सरकारको पहुँचबाट टाढै रहेको छ। यस्तै आदिवासी जनजातिहरू पछाडि परेका जाति भन्ने पनि गर्दछ। तर आजभोलि आदिवासी जनजाति उत्थानका लागि विभिन्न क्षमता विकास लगायतका तालिमहरू विभिन्न संघ संस्थाहरूले सञ्चालन गर्दै आएको छ। पहिलाको तथ्याङ्कलाई हेर्दा अहिले जनजातिहरू निकै बढिरहेको पाइन्छ। राजनीतिक हिसाबले भनौं या आर्थिक हिसाबले जनजातिहरूको विकास भने हुँदै गएको केही अगुवाहरूको बुझाइरहेको छ। यसैबीच आज हामीले जनजाति समुदायमा आएको चेतनालाई तपाई कस्तो रूपमा लिनुहुन्छ भनेर केही आदिवासी जनजातिहरूलाई सोधेका छौं। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
हामीले
आफ्नो जातिको उसको लागि हामीले आफ्नो बुद्धि विवेक र आफू पनि अगाडि जानुपर्छ र हामीले कसैलाई आरोप लगाएर, कसैलाई उ गरेर आरोप लगाएर हामी बोल्नु हुँदैन।
आउनुपर्छ। त्यसको लागि त्यो थाहा
हामी सकभर आफै सक्षम हुनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। मलाई पनि त्यो कुरामा एकदमै जोड छ, किनभने सबभन्दा पहिले हामी आफू एकदम सङ्घर्षशील, आफू अलिकता हरेक ज्ञानमा हरेक कुरामा अगाडि बढ्नुपर्छ र जसले गर्दाखेरि हामी जनजाति महासङ्घ मात्रै नभइकन हरेक कुरामा हरेक जातिमा हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लागेको छ।
यो लडाइँ के अरे सकेसम्म राज्यले चाहिँ पक्कै पनि के अरे हामी आदिवासी जनजातिको हकमा चाहिँ के अरे स्थानहरू चाहिँ दिएर जाने नै छ र केही न केही पहिलाको भन्दा अहिले चाहिँ परिवर्तन रूपले चाहिँ दिँदै आइरहेको पनि छ र ठाउँ ठाउँमा चाहिँ हाम्रो जनजातिहरूले लगभग स्थान के अरे पाउँदै गइरहेको अवस्था पनि छ र त्यसमा जुन हाम्रो सम्पूर्ण अग्रज मित्रहरूले चाहिँ स्थान पाउनु भएको छ, त्यसको लागि उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। र।
शिक्षा नै हो। शिक्षाकै कमीले गर्दाखेरि नै हाम्रो यो आदिवासी जनजाति अलिकति पिछडिन गएको र पिछडिएको देखिएको छ। र यसमा हाम्रो कमी कमजोरी भनेको आफ्नो बालबच्चाहरूलाई अलिकति समयमा पठन पाठनमा ढिला सुस्ती गर्ने, वास्ता नगर्ने र यो परम्परागत नै अब पढेर के पाउँछ र पढेर के हुन्छ र हामी नपढेर पनि भएकै थियो, भइरहेको छ। त्यसका यस्तै यस्तै गतिविधिले गर्दाखेरिमा यो आदिवासी जनजाति अलिकति पिछडिन गएको पहिलाको जमानामा महसुस छ, तर अहिले धेरै परिवर्तन भइसकेको छ। यो धेरै कुरा बुझिसकेको छ। यो पहिलाको जस्तो जमाना छैन, अहिले धेरै फरक भइसकेको छ। अहिले अरू जातिको तहमा, अरू जातिको सरहमा नै सबै कुरा बुझेर पठन पाठनमा, शिक्षामा धेरै अगाडि बढिसकेको छ र अहिलेको स्थानीयदेखि प्रदेश केन्द्रीय चुनावमा पनि हाम्रो आदिवासी जनजातिहरू धेरै प्रतिनिधिहरू चाहिँ चुनावमा भाग लिएर विजयी हुन पुगेको छ।
जातिको हक र अधिकार पाउनुपर्छ भनेर धेरै पहिलादेखिबाट यो आन्दोलन हुँदै आएको। अहिले बिचमा आएर यो संविधानमा अलिकति छुटेको कारणबाट यो जनजातिको आन्दोलन अझै पनि नछुट्ने, अझै पनि बढ्ने जस्तो स्थिति छ। किनभने अब जो पहिला संविधानमा जनजातिको हक अधिकार सबै स्थापित हुन्छ भनेर पहिला उसमा गरियो, अहिलेको संविधानमा त्यो हटाइयो। त्यसले गर्दा यो आन्दोलन अझै बढ्नेवाला मा छ नानी।
अब अन्तर्राष्ट्रिय न्युज। चीनका राष्ट्रपति सी जिनपिङले मंगलबार 13औं नेशनल पिपल्स कंग्रेसलाई सम्बोधन गरेका छन्। सम्बोधनमा सी जिनपिङ निकै नै आक्रामक रूपमा प्रस्तुत भएका थिए। राष्ट्रपति जिनपिङले विश्वमा आफ्नो स्थान पाउनका लागि चीन पूर्ण रूपमा लागि परेको बताएका छन्। सम्बोधनमा जिनपिङले चीनको कायापलट नै चिनिया नागरिकको सपना भएको बताएका छन्। अब खेल न्युज। आईसीसी विश्वकप छनौट मार्फत अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता हासिल गरेको नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबार साँझ स्वदेश फर्किएको छ। विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काले एक दिवसीय मान्यताको उपलब्धि ऐतिहासिक भएको बताउँदै यसले क्रिकेट विकासका लागि आर्थिक सहयोग, खेलाडीको सुविधा लगायतमा सुधार हुने बताए। विमानस्थलमा टोलीको स्वागत गर्दै समर्थकहरूले नेपाल क्रिकेट संघको विवाद समाधानका साथै एक दिवसीय मान्यता पाएको मुलुकमा एउटा पनि सुविधा सम्पन्न रंगशाला नभएको प्रति आक्रोश व्यक्त गरेका थिए। समर्थकहरूले ओडीआई स्ट्याटस पाइयो, रंगशाला चाहियो, टुडी खेलमा खेलेर विश्वकपमा पुगिँदैन, क्यान विवादको समाधान गर, मूलपानी रंगशाला छिटो सम्पन्न गर लगायतका नारा लगाएका थिए। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। आदिवासी जनजातिको क्षेत्रमा सरकारी पहुँच समान रूपले पुग्न नसकेको नेपाल आदिवासी जनजाति महासंघ संघीय परिषदका अध्यक्ष जगत बरामको भनाई। प्रदेशमा विशेष गरेर खस आर्यको मौलिक पहिचान गर्नुपर्ने र सोही अनुरूपको नामाकरण आवश्यक रहेकोमा जोड।
नवलपुरको बौद्धिकाली र बुलिङटार गाउँपालिकामा बैंकिङ सुविधा नहुँदा गाउँपालिकाको दैनिक काम कारबाही प्रभावित। गाउँपालिकामा संकलन हुने दैनिक राजस्व रकम दाखिला गर्न समेत दिनहुँ जसो सदरमुकाम धाउनु परेको गाउँपालिकाका अध्यक्ष दुर्गा बहादुर राणाको गुनासो। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय समिति सुस्ता पूर्व नवलपरासीको जिल्ला भेला सम्पन्न। विभिन्न उच्च निकायमा पुगेका जनजाति समुदायका व्यक्तिहरूले आफ्नो समुदायको हितका लागि कार्य गर्नु अपरिहार्य रहेकोमा जोड। परीक्षाको माहौल बन्दै गएकाले अस्थायी शिक्षकको व्यवस्थापनका लागि यही चैत 23 गते हुने भनिएको परीक्षा नरोकिने प्रश्नपत्र र उत्तर पुस्तिकाको व्यवस्थापन अन्तिम चरणमा पुगेको जानकारी। र एक दिवसीय मान्यताको उपलब्धि ऐतिहासिक भएको नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काको विश्वास। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarsantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।